नमस्कार सबैमा, र म साजन गुरुङ, महासचिव बीजीपीएम पार्टी उत्तर समष्टि। र आज विशेष प्रेस कन्फरेन्स बोलाउनुको तात्पर्य र मिटिङ राख्नुको उद्देश्य के थियो भन्दाखेरि जुन मन्सोङ सिन्कोना प्लान्टेसनको धेरै वर्षदेखि स्टाफहरूको, रिटायर्ड स्टाफहरूको सिजनल काम हुन सकेको थिएन। त्यस विषयमा जो जो भुक्तभोगी छन्, जसले पाउन सकेको थिएन, उहाँहरूको एकदमै धेरै समस्याहरू उत्पन्न भइरहेको थियो। त्यसलाई देखेर पनि हाम्रो पार्टीको युनियन, बीजीपीएम पार्टीको union, cinchona plantation labour union जुन गठन भए पश्चात युनियनले यसलाई एउटा निष्ठापूर्वक, इमान्दारपूर्वक यो समस्यालाई लिएर काँध पुर्याएर कुदिसके पश्चात उहाँले दिनरात एक गरेर त्यसमा सभासदको पनि एकदमै ठुलो सहयोग थियो। त्यो सहयोगलाई उहाँले साथमा लिएर हिँडेपछि पश्चात उहाँले दिनरात एक गरेर काम गरेर हिजो मात्र त्यसको जिटिएबाट अर्डर निस्किएको छ, सिन्कोना डाइरेक्टरबाट अर्डर निस्किएको छ। र अर्डर निस्किएको अहिले फर्स्ट लटमा चाहिँ तपाईँको 97 जनाको अर्डर निस्किएको छ। त्यसमा तपाईँहरूलाई मन्सोङ डिभिजनबाट, सरी, कासिम डिभिजनबाट 16 जना, मन्सोङ डिभिजनबाट 13 जना, बर्मेक डिभिजनबाट 14 जना, साङ्से डिभिजनबाट 17 जना, रम्फू डिभिजनबाट 11 जना, हेडक्वार्टर मन्सोङ 26 जना गरेर जम्मा 97 जना निस्किएको छ। र रल 125मा अझै 78 जनाको आउनु छ। त्यो चाहिँ हामी सेकेन्ड लटमा निकाल्छौँ। र यो ठुलो काम, एउटा एचिभमेन्ट हाम्रो पार्टीले, बीजीपीएम पार्टीले, हाम्रो युनियनले गरिसकेको छ। त्यसको लागि विशेष गरेर म जो जति पनि भुक्तभोगी हुनुहुन्थ्यो उहाँहरूलाई बधाई दिन चाहन्छु। सँगसँगै जिटिएको चिफ जसले हाम्रो समस्यालाई सुनेर बुझेर निवारण गरिदिनु भयो, जिटिए चिफलाई धन्यवाद दिन चाहन्छौँ। सोही प्रकारले जिटिएको हाम्रो सिन्कोनाको ED Sonam Bhutia sir, director साहब, हाम्रो म्यानेजर नयन थापा, उहाँको इन्टायर टिम र हाम्रो सिन्कोनाको जोनल कमिटी, सेन्ट्रल कमिटी, उहाँ तपाईँ सबै सँगसँगै हाम्रो सिन्कोनाको एक्जिक्युटिभ सभासद रतन थापा दाजु, उहाँहरू सबैलाई एकमुष्टमा धेरै धेरै हामी पार्टी अनि मनसोङको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो 78 जनाको जुन भुक्तभोगी छ अझै है, उनीहरूको सेकेन्ड फेजको काम चाहिँ कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ तपाईँहरू?
अब यो फर्स्ट लटको अर्डर तपाईँको अर्डर बनाएर रेडी छ अफिसमा, तर हाम्रो म्यानेजर साहबको व्यस्तताले गर्दा, उहाँको मिटिङ आज मङ्पुमा भएकोले गर्दाखेरि, उहाँको व्यस्तताले गर्दाखेरि यो अर्डर सायद भोलि बिहान जान्छ डिभिजनमा। डिभिजन गएपछि त्यो काम सुरु भइजान्छ। त्यो भइसकेपछि फेरि पनि हामी लगातार रूपमा त्यो 78 जनाको विषय लिएर हामी काम गर्नेछौँ।
यो सिजनल वर्क त अरू जग्गातिर, लाटपन्चरतिर, मङ्पुतिर त भइरहेको होइन, हाम्रो मन्सुङमा मात्रै लगभग 12 वर्षदेखि बन्द अवस्थामा थियो। अनि तपाईँहरू आएर मात्रै यो समाधान हुन सक्यो, त्योभन्दा अगाडिको युनियनहरूले चाहिँ काम नगरेको हो त के हो भन्नुहुन्छ?
अब अगाडिको युनियनले पनि बिचराहरूले कोसिस चाहिँ गरेकै हो, तर अब जिटिएमा जुन मान्छे बस्नु भएको छ अहिले, उहाँको जुन एउटा दूरदर्शिता छ, उहाँको जुन एउटा भुक्तभोगीप्रति उहाँको जुन हेर्ने एउटा नजरिया छ, त्यो नजरियामा अलिक फरक पाएको देख्यौँ। र यसपल्ट चाहिँ उहाँले जुन हाम्रो समस्या थियो, समस्यालाई उहाँले निदान गर्ने निम्ति जुन प्रकारले उहाँले कदम चाल्नुभयो, त्यही कदम चाल्नुको फलस्वरूप नै आज हामी यहाँ सक्सेस भएको छौँ।
यो बेसिक पेमेन्टको तपाईँहरूले कुरा गरिराख्नु भएको छ है, लामो समयदेखि रिभिजन दुईपल्ट रिभिजन भइसक्यो, त्यो अहिलेसम्म पनि कुनै कार्य भएको छैन, सर्कुलर पनि निक्लिसकेको छ। यो बढेको पेमेन्ट चाहिँ कहिलेदेखि पाउँदैछ लेबरहरूले?
त्यसको लागि त्यही त अब अहिलेसम्म दुईपल्ट रिभिजन हुनु पर्यो तर भएको छैन। नहुँदाखेरि अहिले हाम्रो पार्टीको युनियनले चाहिँ यसलाई किन भएन भनेर लगातार यसमा कार्य गरिरहेको छ। तपाईँलाई थाहा छ, जति मात्र हाम्रो एउटा टिम 4 जना सभासद, हाम्रो सेन्ट्रल कमिटीको जोनल सेक्रेटरी, प्रेसिडेन्ट उहाँहरू गएर एउटा मिटिङ बसेर आउनुभयो। त्यही मिटिङको नेक्स्ट मिटिङ आज कलकत्तामा हुँदैछ र हामी आशावादी छौँ चाँडोभन्दा चाँडो यसको पनि एउटा निष्कर्ष निस्किन्छ भनेर।
ग्रुप डीलाई लिएर तपाईँहरूलाई यादै छ, लामो समयको एउटा एजेन्डा हो। पोलिटिकल लिडर्सहरू समय समयमा आउँछ जान्छ होइन, यही मुद्दामाथि काम गर्छ, भोट जित्छ अनि 5 वर्ष त्यसै बिताउँछ। तपाईँहरूले कति काम गरिराख्नुपर्छ यो समय?
हेर्नुहोस्, तपाईँले राम्रो क्वेसन गर्नुभयो। कुरा चाहिँ के भन्दाखेरि ज्वरो आउँदाखेरि 2 दिन 3 दिन दबाई खायो भने जाति हुन्छ। अब क्यान्सर लाग्यो भने निकै दबाई खानु पर्यो। अब बिमारीको टाइप हेरेर पनि दबाईको त्यस्तै प्रकारले यो पनि समस्याको पनि त्यही टाइप हो। अब यो हुने कुरो चाहिँ हुँदैछ। अब यो जुन ग्रुप डीको छ यो चाहिँ अलिकति सिरियस म्याटर हो, ठुलो कुरो, तपाईँले पनि बुझ्नुहुन्छ यो कुरो त है। किनभने हाम्रो यो ग्रुप यो सिन्कोना चाहिँ तपाईँको ठुलो एउटा उद्योग हो। त्यसले गर्दाखेरि अहिले अब 600 जना 700 जनाको एपोइन्टमेन्ट एकैतालमा निकाल्नु भनेको ठुलो खेलाँची कुरो छैन अहिलेको उसमा। त्यसले गर्दाखेरि यो ठुलो कुरो छ। अर्को कुरो यो सिएमको कन्सर्नमा भएको कुरा हो है। त्यसले गर्दाखेरि हाम्रो पार्टीको अध्यक्ष वर्तमान के अरे जिटिए चिफ उहाँले पनि यो विषयमा काम गरिरहनु भएको छ। हाम्रो युनियनले पनि लगातार काम गरिरहनु भएको छ। जहाँसम्म मलाई लाग्छ हामीले यसपल्टको पञ्चायत चुनाव राम्रो रिजल्ट दिन सक्यौँ भनेदेखिलाई यो ग्रुप डीको पनि हामी सहजै अथवा चाँडै नै समाधान गर्नेछौँ भन्ने कुरामा पनि हामी एकदम आशावादी छौँ।
मोडल हाउस 2019देखि कार्य रूपमा सुचारू रूपमा भइरहेको छैन, त्यसमाथि तपाईँहरूले कति काम गरिराख्नु भएको छ?
मोडल हाउसमा पनि तपाईँको यो कुरो जनताको काम गर्दा हिजो अस्ति मात्र 4-5 दिन अघि मात्र हामीले म्यानेजरसँग एउटा डेपुटेसन राख्यौँ। त्यो डेपुटेसनमा हामी यो कुरा उठायौँ, मोडल हाउसको विषयमा कुरा उठायौँ। कुरा उठाउँदाखेरि चाहिँ तपाईँको सिटोङ र लाटपन्जारमा कहाँनिर अलिकति कुन चाहिँ डिभिजनमा हो अलिकति प्रब्लम भएको छ अरे, त्यो प्रब्लमले गर्दाखेरि यहाँ पनि हुन सकेको छैन भन्ने कुरो हामीले म्यानेजरको मुखबाट सुन्यौँ। तर हामीले म्यानेजरलाई त्यो दिन भनेको छौँ, जुन जुन एरियामा डिस्प्युट छ त्यसलाई तपाईँहरूले डिस्प्युटलाई त्यसलाई राखेर जहाँ जहाँनिर चाहिँ एउटा क्लियर छ त्यहाँनिर चाहिँ काम सुरु गरेर हुनुपर्छ। किनभनेदेखिलाई हाम्रो यो अब बर्खा लाग्नु आँट्यो, हाम्रो लेबरहरूले बस्ने घर चाहिँ एकदमै राम्रो प्रकारले चाँडोभन्दा चाँडो बनेको हुनुपर्छ भनेर हामीले व्यवस्थापकसँग भनेको छौँ।
धेरै घरहरू त मजदुरहरूको एकदमै जीर्ण अवस्थामा छ। अझ यो असिनाको पानीले गर्दाखेरि त धेरैको घर चुहिरहेको छ, फ्लोरिङहरू भाँचिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। रिपेयरिङको कामहरू किन गर्न सकिरहेको छैन? काठहरू त कटाइरहेको छ भन्ने कुराहरू सुनेको छौँ हामीले, देखि पनि रहेको छौँ। त्यो काठहरू कहाँ जाँदैछ? रिपेयरिङ किन भइरहेको छैन?
राम्रो क्वेसन गर्नुभयो। यो कुरो पनि तपाईँको कोही कुरा हामीले अस्ति क्वेसन चाहिँ हामीले म्यानेजरलाई गरेको छौँ। काठहरू काट्दैछ, कहाँ लाँदैछ, किन के अरे लेबरको घरहरू के अरे रिपेयरिङ भएको छैन कुरा राखेको छौँ। गर्दा हामीले उहाँलाई पनि भनेको छौँ, म्यानेजरलाई पनि हामीले भनेको छौँ, तपाईँलाई हामी कोअपरेसन गरेको हुन्छौँ। सबै डिभिजनमा कहाँ कहाँनिर ढलेको पडेको रुखहरू छ, अब ठाडो रुख त काट्नु मिल्दैन, ढलेको पडेको रुखहरू त्यसै कुहिएर जानुभन्दा चाहिँ त्यसलाई तपाईँहरू कटाउनुहोस्। हामी युनियन, हामी पार्टी तपाईँहरू कोअपरेसन गर्छौँ। कटाएर चाहिँ सठिकसँग कटाएर त्यो कहीँ बाहिरतिर कहीँ नजाओस्, सठिकले आफ्नै विभागमा राखेर चाहिँ के अरे मान्छेको घर रिपेयरिङ गरिदिनुपर्छ। र छानाको कुरा जहाँसम्म छ, छाना कुरामा चाहिँ तपाईँ म्यानेजमेन्टले पनि छैन सक्दैन भनेर भएन, केही न केही तपाईँ उपाय लाउनुहोस्, तपाईँले हायर अथोरिटीमा लेख्नुहोस्, लेखेर च्यादरको बन्दोबस्त गर्नुहोस्, काठ चाहिँ बरु हामी यहीँ बगानबाटै निकाल्न सक्छौँ भनेर हामीले म्यानेजर साहबलाई भनेको छौँ। अर्को कुरो अब जुन यो असिनाको कुरो छ, असिना विगत 20 तारिक आएको असिनाले अझ कोनि, तर हाम्रो समष्टि भन्नाले हाम्रो यो मनसोङ भेगमा चाहिँ एकदमै डरलाग्दो क्षति पुऱ्याएको छ। तपाईँलाई थाहा भएको कुरो अस्ति हाम्रो सभासदले पनि, स्थानीय सभासदले पनि भिजिट गर्नुभयो, प्लस सिन्कोनाको एक्जिक्युटिभ सभासद रतन थापा दाजुले पनि भिजिट गर्नुभयो है। यो कुरा हामीले जिटिए चिफलाई पनि राखेका छौँ, बिडिओलाई पनि भनेका छौँ, उहाँलाई रिक्वेस्ट गरेका छौँ के कसरी हुन्छ चाँडोभन्दा चाँडो केही मद्दत गर्नु के अरे मद्दत गरौँ भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। उहाँले पनि के कसो हुनसक्छ हामी चाँडोभन्दा चाँडो यो विषयमा केही एउटा कदम चाल्छौँ भनेर उहाँले भन्नुभएको छ।
सिन्कोनामा लेबरहरूको एकदमै सर्टेज छ भन्ने कुराहरू हामीले म्यानेजरको मुखबाट पनि सुनिसकेका छौँ होइन। त्यही लेबरहरूलाई खटाएर रबर, एबिकेप जस्ता भिन्न भिन्न प्लान्टहरू अहिले यहाँनिर कल्टिभेसन भइरहेको छ होइन। रबर अनि एबिकेपको स्टक अहिले धेरै छ, तपाईँहरूलाई याद भएको कुराहरू त्यो किन सप्लाई हुन सकिरहेको छैन? तपाईँहरू त यहाँको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले त्यसमाथि किन निदोखोजी गरिराख्नु भएको छैन?
यो कुरा बारम्बार हामी यो कुरामा हामी बारम्बार खोजी गर्दैछौँ। के अरे मार्केटिङको म्याटर हो यो। अब हामी त्यही भन्छौँ डिपार्टमेन्टलाई, म्यानेजर साहब र डाक्टर साहबहरूलाई, तपाईँहरूको मार्केटिङ के हुँदैछ है, तपाईँहरूले यहाँनिर के अरे रबर प्रोडक्सन गर्नुभयो, एपिएक छ र यसको सिन्कोना परिरहेको छ, यसलाई तपाईँहरूले मार्केटिङलाई के कसो तपाईँहरूले कदम चाल्नुहुँदैछ, कसरी तपाईँहरूले यसलाई मार्केटिङमा सेटअप गर्नुहुँदैछ भनेर हामी यो कुराहरू क्वेसन प्रत्येक मिटिङमा राख्छौँ। उहाँहरूले पनि भन्नुहुँदैछ हामी कोसिस गर्दैछौँ, अहिलेको जुन के अरे सिस्टम छ सिस्टमलाई ध्यानमा राखेर हामी कोसिस गर्दैछौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
कासिमको एउटा प्रब्लम म तपाईँलाई भन्न चाहन्छु, डिस्पेन्सरीमा लामो समयदेखि लाइट छैन। बर्खाको समय दिउँसै फगी लाग्यो भने त्योभित्र केही देख्दैन। त्यस्तो संवेदनशील जग्गाहरूमा पनि तपाईँहरूले अहिलेसम्म लाइट नपुर्याउनुको कारण के हो? पहिला त लाइट थियो, फेरि काटियो बिचमा, अहिलेसम्म तपाईँहरूले लाइट जोड्नु भएको छैन। मैले यो कुरा धेरै अगाडि तपाईँहरूको प्रतिनिधिहरूसँग पनि बात गरेको थिएँ, अहिलेसम्म कुनै पहल नभएको जानकारी भएको छ। यसमाथि के भन्न चाहनुहुन्छ?
अब त्यसको विषयमा चाहिँ मैले उहाँको त्यहाँको के अरे डिस्पेन्सरीको मान्छेहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले एउटा किनभने त्यसको त बिल त डिपार्टमेन्ट सिन्कोना डिपार्टमेन्टले तिर्नु पऱ्यो, उहाँहरूले पनि तिर्ने त होइन स्टाफहरूले, त्यसले गर्दा तपाईँहरूले एउटा रिटर्न कम्प्लेन गर्नुहोस्, म्यानेजरलाई गर्नुहोस्, म्यानेजरले तपाईँलाई के दिन्छ फिडब्याक त्यहाँबाट हामीलाई भन्नुहोस् भनेर मैले भनेको थिएँ। त्यहाँबाट त्यस विषयमा उहाँले के कति काम गर्यो त्यो मलाई थाहा भएन, तर मैले उहाँलाई आइडिया चाहिँ दिएको थिएँ, तपाईँहरूले रिटर्न एप्लिकेसन म्यानेजरलाई गर्नुहोस् भनेर भनेको थिएँ।
तपाईँहरू त प्रतिनिधि हो नि, त्यो डिस्पेन्सरीबाट एप्लिकेसन गर्नु र तपाईँहरूको युनियन अनि पार्टीको प्रतिनिधिहरूले बोलेको चाहिँ छिट्टो बिक्छ नि, अनि तपाईँहरू चाहिँ किन यसमा बोल्नु हुँदैन?
होइन, त्यो चाहिँ अब उहाँहरूले एप्लिकेसन गरेपछि त्यहाँबाट हामी बोल्छौँ नि त, त्यहाँबाट गरेपछि त्यसलाई हामी अगाडि लिएर जान्छौँ।
यस्तो यस्तो छ।
अनि पानीको कुरा अन्तिम राख्न चाहन्छु है। पानीको अहिलेसम्म पनि पानीको व्यवस्था राम्रोसँगले मिलाइसकेको छैन। धेरै जग्गामा ट्याङ्कीहरू अव्यवस्थित रूपमा निर्माण गरिरहेको छ, पाइपलाइन पनि राम्रोसँगले पुगेको छैन। जति पाइपलाइनहरू पुगेको छ पानी छैन। के भन्न चाहनुहुन्छ?
अब यो कुरामा मैले बारम्बार भन्दैछु, जनता सचेत हुनुपर्छ। मैले अस्ति पनि भने हामी एकदमै जनताको पक्षमा छौँ। किनभने यो सरकारले जनतालाई सुविधा होस्, जनताले पिउने पानी पाओस् भन्ने सुविधा, जनताको सुविधाको लागि दिएको यो स्किमहरू हो। त्यसले गर्दा काम एकदम सही ढङ्गमा भएको हुनुपर्छ है। मैले अस्ति पनि भन्दैछु, हामी जनताको पक्षमा छौँ र कहाँनिर के के कस्तो भएको त्यसमा त्यति बेला हामी डिपार्टमेन्टसँग र ठेकादारसँग हामी जोगाजोग गरेर के कसो हामी बुझ्ने कोसिस गर्नेछौँ।
पञ्चायत चुनावमा बीजेपीलाई चुनौतीको रूपमा लिनुहुन्छ हुँदैन?
हाम्रो समष्टिमा अहिले भनेको अलिकति अपोजिसन पार्टी भनेको बीजेपी हो। अब बीजेपीले यसपल्ट कुन आधारमा भोट दिने, किनभनेदेखिलाई बीजेपीकै खरसाङको एमएलए जो चाहिँ एउटा जिम्मेदार व्यक्ति हुन्छ बीबी बजगाई, उहाँले भन्नुभयो त 11 जात गोष्ठीको विषयमा राजु विष्टले कसरी उहाँको अगाडि टाङ अड्काउनु भयो र उहाँलाई काम गर्न दिनु भएन। र पछि उहाँले आरटिआई गर्दाखेरि चाहिँ दिल्लीमा 11 जात गोष्ठी विषयमा के काम भएको छैन भनेर त प्रष्ट रूपमा त बीबी बजगाईले भन्नुभयो। अर्को कुरो हिजो अस्ति मात्र कालिम्पोङमा आएर के अरे सर्वभारतीय भाइस प्रेसिडेन्ट के अरे दिलीप घोष उहाँले भन्नुभयो त, उहाँ जिम्मेवार व्यक्ति हो, अल इन्डियाको भाइस प्रेसिडेन्ट, उहाँले भन्नुभयो हामी गोर्खाल्यान्ड र नर्थ बङ्गाल छुट्याउने पक्षमा छैनौँ भनेर भनिसकेपछि अब कसरी यहाँ बीजेपीले भोटको यहाँ राजनीति गर्ने? आजसम्म उहाँहरूले 3टा हाम्रो एमपी लोग यत्रो वर्ष हाम्रो मान्छेको भोट खाइदियो, यत्रो 15 वर्ष हामीलाई लट्याइदियो। अझै पनि हाम्रो मान्छेले चाहिँ बीजेपीले के दिन्छ भनेर सोच्नु चाहिँ बहुत गलत हो। किनभने जो दिने व्यक्ति जिम्मेवार व्यक्तिहरू छ उहाँहरूको टिका टिप्पणी पनि सबैले सुनिसकेको छ। त्यसले गर्दाखेरि अर्को कुरो अझै पनि म किटान गरेर भन्छु, हाम्रो समष्टिमा प्रत्येक संसदमै एकजना दुईजना बीजेपी छ, त्यो कुरा म स्वीकार गर्छु। तर आजको दिनमा कुनै पनि संसदमा एउटा पनि संसद चाहिँ जित्ने अवस्थामा चाहिँ छैन। त्यसले गर्दा हामीले जनता काम गरेका छौँ, जनता काम गर्दैछौँ। त्यसले गर्दा हामी आगामी पञ्चायत चुनाव हामी सधैँ जित्छौँ।
तपाईँले सजै जित्छु भनेर त भन्नुभएको हुँदैछ, तर पानीको कारणले गर्दाखेरि कतै फेलियर त हुँदैन?
पानीको कारणले गर्दा हामी भन्दैछौँ, हामी एकदम जिम्मेवारपूर्ण भन्दैछौँ। मैले अस्ति बर्मेकमा पनि भन्दैछु म, हामी जनताको पक्षमा छौँ। पानी सठिक हुनुपर्छ, काम ठिक भएन भने हामी भोलि जनतालाई लिएर हामी अफिस घेराउ गरेको हुन्छौँ, एकदम जनता काम गरेको हुन्छौँ हामी। त्यसले गर्दा पानीको विषयमा तपाईँहरू कुनै दुई मत नराख्नुहोस्, हामी एकदमै काम राम्रो सँग गर्नेछौँ।
तपाईँ भूतपूर्व कर्मचारी सङ्गठनको सचिव हुनुहुन्छ है, लामो समयदेखिको थातीमा रहेको जुन सिजनलको एउटा एजेन्डा थियो त्यो साकार भएको छ, के भन्न चाहनुहुन्छ?
यो हाम्रो विषय थियो कर्मचारीहरूको एउटा घर सुन्नमा एउटा काम पाउनुपर्छ, लेबर कोटा छोडेर आएको स्टाफ भयो, त्यो स्टाफ रिटायर भएपछि चाहिँ हामीले एउटा घर सुन्नमा एउटा लेबर पाउनुपर्छ भन्ने हाम्रो विषय हो। बदली केस हामीले भनेको होइन, तर हामीले चाहिँ एउटा कोटा पाउनुपर्छ, हाम्रो लेबर कोटा छोडेर आएको हो। र यसले गर्दाखेरि चाहिँ हामीले 2016देखि हामीले यो कन्टिन्यू यो प्रोग्रामलाई हामीले अघि बढाइरहेका छौँ र डाइरेक्टरसँग अनि हाम्रो एमपीसँग सन्ता छेत्रीसँग पनि हामी यहाँ बसेर थुप्रै बातचितहरू गऱ्यौँ, इन्टरभ्यू गऱ्यौँ, डाइरेक्टरसँग गएर हामी उहाँ गएर इन्टरभ्यू गऱ्यौँ। उहाँहरूले पनि हामीलाई यो कुनै आश्वासन दिएन, यो हुन सक्दैन भन्ने कुराहरू धेरै अरूले पनि भन्छ यो हुन सक्दैन भनेर हाम्रो साथीहरूले पनि भनेको छ है। तर हुन सक्छ, किनभने अहिलेको सिचुएसन हेर्दाखेरि अहिलेको भाइहरू जुन समयमा अब भाइहरू आए यहाँनिर हामीलाई पनि यो जोडेर काम गर्ने यो मौका दिनुभयो। अहिलेको युनियन भाइहरूले चाहिँ एकदमै राम्रोसँगले गरेको देख्दाखेरि चाहिँ हामीलाई पनि खुसी लागेको छ। त्यही खुसियालीमा आज धेरै वर्ष रोकिएको सिजनल वर्कर त्यो खुलिँदाखेरि चाहिँ एकदमै हामीलाई खुसी लागेको छ। त्यसले गर्दाखेरि यो अब हाम्रो ढोका खोलिएको छ। अघि मैले भन्दै थिएँ एउटा खिया लागेको दैलो चाहिँ उग्रेको छ, त्यो एकदमै खिया परेको थियो दैलो, त्यो दैलो उग्रेको छ। यसले गर्दाखेरि अब त्यो सधैँ अब दुई फेज गरेर हामीले सिजनल पाउनुपर्छ। त्यति मात्र होइन, हाम्रो अब यो पहिलो फेजलाई चाहिँ हामीले रेगुलर गर्नुपर्छ, स्थायी रूपमा भर्ना गर्नुपर्छ भन्ने हाम्रो विषय पनि छ। त्यसरी हामीले धेरै कागजपत्र पनि चलाएका हौँ। त्यसले गर्दाखेरि अहिलेसम्म भएको थिएन। आजको दिनसम्म आज हामीले यो खबर पाउँदाखेरि हामी बडा खुसी छौँ र भोलिको दिनमा हाम्रो घरमा एकदमै राम्रो चुल्हा बल्छ भन्ने हामीलाई आशा पनि लागेको छ।
यो कार्य लामो समयदेखिकै एउटा पेन्डिङमा रहेको थियो होइन। आज कुनै न कुनै हालतमा कम्ती नै भए पनि 60% साखर बनाएको छ।
पेन्डिङ रहेको।
त्यसको निम्ति कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
विशेष गरिकन हाम्रो जिटिए 39 समष्टिको जिटिए हाम्रो सभासद भिरे राई हुनुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। विशेष गरी अहिले हामीलाई यहाँ भाइ युनियनको भाइहरूले पनि एकदमै बेसी सपोर्ट गरेर लगेको छन्। अनि जिटिए चिफ हुनुहुन्छ अमित थापा, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। डाइरेक्टर साहेबलाई पनि हामी धन्यवाद दिन्छौँ। यसले गर्दाखेरि म्यानेजरलाई पनि हामी धन्यवाद दिन्छौँ। यहाँहरूले पनि हाम्रो सबै कामहरू कतिवटा हाम्रो अन्तर्वार्ताहरू सुनिदिनु भएको छ र हाम्रो काम पनि गरिदिनु भएको छ। तर यो विषय लिएर हामीले धेरै म्यानेजरसँग पनि अन्तर्वार्ता गऱ्यौँ, उहाँहरूसँग बसेर कामहरू गऱ्यौँ, तर अब यो हुन सकेको थिएन यहाँहरूबाट। तर अहिले चाहिँ यो कुराहरू हुन सकेको छ र धेरै धेरै धन्यवाद यहाँहरूलाई दिँदै आजको यो विशेष भाइहरूलाई सबैभन्दा कुदी कुदिकन काम गर्ने भाइहरू छ, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।